म विजय लिम्बू। के तपाईहरु यही असोज 9 गते उदयपुरको कटारी बजार जाने होइन त? मंगोल नेसनल अर्गनाइजेसनले यही असोज 9 गते नेपालको विभिन्न प्रदेशहरूमा नेपालको राजनीतिमा अब एमएनओ मात्रै किन अन्तिम विकल्पमा रहेको र आवश्यक छ भन्ने सत्य तथ्य यथार्थ कुराहरूलाई सबै मूलवासी मंगोलमा स्पष्ट रूपले दर्शाउनका लागि 5वटा प्रदेशहरू कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रान्तमा एकै दिन पारेर 25 सेप्टेम्बर 2025 अर्थात् 2082 साल असोज 9 गतेका दिन बृहत मंगोल अधिकार सभा कार्यक्रम गर्ने भएको छ। त्यसैगरी मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाले आगामी असोज 9 गते उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 4 फुटबल खेल मैदानमा बृहत मंगोल अधिकार सभा गर्ने भएको छ भने एमएनओ कोशी प्रान्तीय सभामा मातहतमा रहेका 14वटा जिल्ला सभाले सो कार्यक्रममा सहभागिता जनाउने भएका छन्। सो सभामा मूलवासी मंगोल समुदायहरूको हक अधिकार, समानता र अस्तित्वको विषयमा बृहत शान्तिपूर्वक र्याली प्रदर्शन साथै देशमा भइरहेको अन्याय, शोषण, मानव अधिकार उल्लङ्घनको सरकारलाई दबावमूलक कार्यक्रम गरिने आयोजक सभाले जनाएको छ भने उक्त सभामा लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय सरकार, मानव अधिकार, सामाजिक न्याय र बढ्दो महँगी भ्रष्टाचार विरुद्धको अभियानलाई अझ सशक्त बनाउने घोषणा गरेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको दूरदर्शी विचार र सिद्धान्त अनुसार हिन्दू समानतावाद, नस्लीय विभेद, उत्पीडन र सामाजिक बहिष्करण विरुद्ध आवाज उठाउँदै मंगोल समुदायहरूको अधिकार सुनिश्चित गर्ने लक्ष्य आयोजक सभाले लिएको छ। महामानव डाक्टर गोपाल गुरुङले नेपालमा पहिलो पटक लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयताको आवाज उठाउनु भएको थियो। उहाँले नेपालका निरङ्कुश नाजीवादी शासन विरुद्ध सङ्घर्ष गर्ने क्रममा जेल, नेल, दाग धम्की र अनेक भुक्तामान र भूमिगत जीवन बिताउनु परेको थियो। सन् 1979मा पुल्चोकमा भएको मंगोल सभामा उहाँले पहिलो पटक मूलवासी मंगोल शब्द प्रयोग गर्नुभएको सो सभाको स्मरण गरिने कुराहरू आयोजक सभाले व्यक्त गरेका छन्। उक्त बृहत मंगोल अधिकार सभामा वर्णभेदी नीति अन्त्य गर, मंगोलको अधिकार अस्तित्व संविधानमा सुनिश्चित गर जस्ता एमएनओको नाराहरू सहित सो सभामा सबै उत्पीडित समुदायको सहभागिता अपेक्षित गरिएको आयोजक सभाले जनाएको छ। आयोजकले सभामा सम्पूर्ण मूलवासी मंगोल समुदायलाई बाक्लो उपस्थित जनाउन आह्वान गर्दै कार्यक्रम सफल बनाउनका निमित्त आर्थिक, भौतिक र नैतिक सहयोगको अपेक्षा गरेको छ।